यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathsala, where education meets inspiration and every child's dream turns into reality. Contact us, Drishti Pathsala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
नमस्कार। बिहानीको सुनौलो किरणसँगै कार्यक्रम गुड मर्निङ टुडेको साथमा हामी उपस्थित भइसकेका छौँ। म बिना शाही। यस कार्यक्रममा हामी विभिन्न अतिथिहरूसँग समय सान्दर्भिक र समय सापेक्ष संवाद गर्ने प्रयत्न हामी गरिरहेका छौँ र यसै क्रममा आज हामीसँग स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वडा नम्बर 7 स्थित कलुवापुरमा रहेको दृष्टि पाठशालाका प्रिन्सिपल जङ्गबहादुर निदाल। आज विशेष गरी हामी उहाँसँग शैक्षिक कुराकानी गर्छौँ, उहाँको अनुभवको कुराकानी गर्छौँ र उहाँको भोगाई र सिकाइका कुराकानी विशेष गर्ने प्रयास गर्छौँ। सबैभन्दा पहिले हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। सर, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ। Please welcome to our show sir.
धन्यवाद, धन्यवाद,
Please sir, आरामै हुनुहुन्छ?
thank you. ठिक छ हजुर, एकदम। आफ्नो के छ हालखबर?
एकदम ठिकै छौँ हामी पनि।
हजुर
सरको दैनिकी कसरी सुरु हुन्छ? चियासँगै सुरु हुन्छ कि के छ?
हजुर, दैनिकी चाहिँ बिहान त्यही 6 बजीतिर लगभग बिउजिन्छ।
हजुर
त्यस पछाडि दैनिक सुरु गर्दा सबै कुरा दैनिक कुराहरू गर्दाखेरि पूजापाठ, नुहाइ धुवाइ पूजापाठ, त्यस पछाडि चाहिँ चिया लिइन्छ।
हजुर, आज हामीसँग चिया पनि छ सर, चिया लिउँ होइन?
ल धन्यवाद।
सुगर के कतिको छ थप्न मिले मजाले थप्न सकिन्छ।
ठिक छ, ठिक छ, बढिया छ।
हजुर, जस्तो अहिले दृष्टि पाठशालासँग जोडिएको निकै लामो अनुभव पनि यहाँसँग छ भनौँ होइन।
हजुर
दृष्टि पाठशाला हुनुपूर्व न्यू जेनियस एकाडेमीमा पनि यहाँको नै नेतृत्व थियो, प्रिन्सिपल हुनुहुन्थ्यो।
हजुर
यो शैक्षिक क्षेत्रमा एउटा नेतृत्वदायी भूमिकामै बसेर काम गरेको अनुभव यहाँसँग लामो छ।
हजुर।
समग्रमा आफ्नो यो जीवनलाई नै पछाडि फर्केर हेर्ने हो भने कतिको सन्तुष्टता छ?
सन्तुष्टमा मैले भने आफ्नो पेसाप्रति वफादार भइयो भने खासै गरिकन मान्छेहरू प्राय सन्तुष्ट भएका कम भेटिन्छन्। तर मलाई चाहिँ के लाग्छ भने हामीले जुन पेसा अँगालिसक्यौँ त्यो जेसुकै पनि हुनसक्छ, त्यो प्रति वफादार हुनुपर्छ र सन्तुष्टि त्यसैमा लिनुपर्छ। अब अन्य कुरा सोचेर हुँदैन। मैले सुरुवातको दिनहरूमा यहाँ नजिकै रहेको पुष्पाञ्जली स्कुलमा पनि लगभग हाम्रो श्याम विक्रम थापा सरसँग 14-15 वर्ष बिताएँ। त्यस पछाडि न्यू जिनियस एकाडेमीमा जोडिँदा त्यहाँ प्रिन्सिपलको हैसियतले काम गर्दै गरेँ र अहिले फेरि दृष्टि पाठशालाको रूपमा एउटा रेस्पेक्टेड पर्सनलाई पाएर I am very pleasure to have that kind of person, जसले चाहिँ लगानी मात्र नभएर who have a big thought, dream.
हजुर, yeah dream
तो मलाई के लाग्छ भने अब म आशावादी, होपफुल पनि छु कि दृष्टि पाठशालाले आउँदा दिनहरूमा केही राम्रो गर्छ होला। किनभने एउटा व्यक्ति हाम्रो जस्तो रिमोट एरियामा कृष्णपुरकै 7 नम्बर भनेपछि लगभग लगभग लास्टतिरको ठाउँ हो, त्यहाँ यति ठुलो 4-5 करोडको लगानी लगाएर कुनै मान्छेले कुनै काम गर्न रुचाउला भन्ने मलाई लागेको थिएन। र हाम्रो चेयरपर्सन डाक्टर जनराज पन्त सरले आएर यहाँ एक प्रकारको यो ठुलो बजेट लगाउनु भएको छ र यो ठुलो बजेट, यति ठुलो बजेट लगाइसके पछाडि मान्छेले त्यो डुब्न दिँदैन जहाँसम्म लाग्छ। अनि त्यसलाई बचाउनका निमित्त उहाँले सकेसम्मको प्रयास आफूले के गर्न सकिन्छ गर्नुहुनेछ भन्ने मैले आशा बोकेको छु। र यसो उहाँले आफ्ना लागि गर्दै गर्दा अवश्य पनि गाउँलेलाई, त्यो वडालाई, त्यो समाजलाई नै राम्रो हुनेछ भन्ने मैले विश्वास लिएको छु।
समाजको लागि सोचिदिनु भयो हो। हजुर, जस्तो दृष्टि पाठशालाका पोजिटिभ एस्पेक्टहरू भन्नु एउटा सकारात्मक पक्षहरू त धेरै छन् हामीसँग, र एउटा विद्यालयहरूको जमात थुप्रो छ, प्रतिस्पर्धा धेरै छ बजारमा। यो बिचमा एउटा दृष्टि पाठशालालाई पनि त केही नयाँपन दिनु पर्ला, केही फरक तरिकाले अगाडि बढाउनु पर्ला एउटा विद्यालयको दिगोपनको लागि, स्थायित्वको लागि होइन। त्यसको लागि दृष्टि पाठशालामा के छ नयाँपन, हामीले के पाउनेछौँ?
यो लगभग थालनी हामीले गरिसकेका छौँ। हजुर, दृष्टि पाठशालाको रूपमा एउटा नौलोपन दिने प्रयास भइसकेको छ।
हजुर
किनभने हाम्रो त्यो रिमोट एरियामा भौतिक रूपले सबैभन्दा बेस्ट विद्यालयमा अहिले दृष्टि पाठशाला छ, पहिलो कुरा।
दोस्रो कुरा, त्यो भित्रको जो हाम्रो वातावरण छ, क्लासरुमहरू छ, सानो क्लासहरूलाई जस्तै नर्सरीदेखि युकेजीसम्मको विद्यार्थीहरूलाई एकदम बाल मैत्री क्लासरुम बनाइएका छन्। बस्ने ठाउँहरूदेखि लिएर उहाँहरूको डेस्क बेन्चहरूदेखि लिएर अन्य सुविधा छन्। प्रत्येक फ्लोरहरूमा टोयलेट, प्रत्येक रुम एसीयुक्त, प्रत्येक फ्लोरमा शुद्ध खानेपानीको व्यवस्था, नानी बाबुहरूलाई खानेपानी इत्यादि टोयलेटको लागि तलमाथि आउनुपर्ने आवश्यकता छैन। यो एउटा भौतिक पक्ष भयो। अनि शैक्षिक सुधारका निमित्त विद्यालयमा हुनुपर्ने शैक्षिक सुधारका निमित्त हामीले के चाहिँ गरेका छौँ भने सामान्य पढाइ गर्ने कुरा त सबैले गर्छन्, भइरहेको हुन्छ, र हामीले थप सुधारका निमित्त त्यो कमजोर विद्यार्थीहरू छनौट गरेर उहाँहरूका गार्जियनहरूसँग भेटघाट गर्दै, कन्भर्सेसन गर्दै उहाँहरूलाई अतिरिक्त कक्षाहरूको व्यवस्था गरेका छौँ।
हजुर हजुर,
अनि निकै यो निकट भविष्यमा हामीले प्लानिङहरू गरेका छौँ। यो अहिले भएकाहरूलाई डिजिटली स्मार्ट बोर्डबाट पढाउने कि कुनै बेला उहाँहरूलाई अर्को सानो क्लासहरूलाई अडियो भिजुअलबाट पढाउने कि, यी प्रकारका शैक्षिक गतिविधि पनि गरिराखेका छौँ। र निकट भविष्यमा म यहाँ वडावासी, हाम्रो त्यो गाउँवासीहरू सबै जनतालाई के चाहिँ आह्वान गर्न चाहन्छु भने भोलि भविष्यमा अघि मैले भने जस्तै एउटा ठुलो लगानी लगाइसकेको मान्छेले राम्रो गर्नुहुन्छ भन्ने कुरा त एउटा कुरा भयो।
हो एकदमै,
र यो निकट भविष्यमा हामी चाहिँ के गर्दैछौँ भने यो विद्यार्थीहरूलाई शैक्षिक सिप मात्र नभएर, किताबी ज्ञान मात्र नभएर अझ के गर्न सकिन्छ, जस्तै हामीले उहाँहरूका लागि युग सुहाउँदो शिक्षा दिनका निमित्त एउटा स्किल दिन सकिन्छ कि, त्यसका लागि हामीले एउटा कम्प्युटर सेक्सन बनाउने कोसिस गरिरहेका छौँ र निकट भविष्यमा त्यो हुनेछ। एउटा लाइब्रेरी त्यहाँ स्थापित गर्ने कोसिस गरिरहेका छौँ। एउटा अब साइन्स ल्याब त प्राय हुनुपर्ने कुरा नै हो र त्यो पनि हामी राख्ने कोसिस गरिरहेका छौँ।
हो एकदमै,
कोसिस होइन, त्यो हुने नै छ। यसै नयाँ शैक्षिक सत्रबाट हामी त्यो सुरुवात गर्नेछौँ।
हजुर
र त्यति मात्रले मात्र नभएर पनि मैले अझ सरलाई के पनि सल्लाह दिएको छु र उहाँले चाहिँ एक्सेप्ट गर्नुभएको छ भने हामी हाम्रा यदि मानव भोलिका दिनमा हाम्रो विद्यालय 9 चल्छ भने 9, 10 का विद्यार्थीलाई हामीसँग यातायातको साधन छँदैछन् र नभएपछि एउटा सानसानो अझै एउटा थपौँ र उहाँहरूलाई जस्तै 10 क्लास पास गर्दै गर्दा एउटा ड्राइभिङको सिप पनि दिउँ न हामी,
हजुर हजुर, एउटा सिपमूलक शिक्षा दिने चाहिँ पहिलो प्राथमिकता बनाउन।
सिपमूलक शिक्षा दिउँ होइन। अब हाम्रोबाट पास आउट भएर गइसके पछाडि अब सबै विद्यार्थी पढाइमा मात्र अगाडि जान्छन् भन्ने पनि हुँदैन होइन।
हो,
उहाँहरू एउटा दुईवटा सिप लिएर जाउन्, कम्प्युटर अपरेटिङसम्म त्यहाँबाट सिकेर जाउन् होइन, अनि ड्राइभिङ एउटा लाइसेन्स प्राप्त गर्नेसम्म सिकेर जाउन्। यो अहिलेको सोच मात्र हो र यसभन्दा पछाडि पनि थुप्रै हामीले प्लान गरेका छौँ र यो प्लान अब अहिले नै भनिदिइहाल्नु पर्ने आवश्यक ठानिरहेको छैन मैले।
होइन, मैले नयाँपन यो निरै भेटाएँ कि एउटा विद्यार्थीले सिपमूलक शिक्षा प्रदान गर्ने दृष्टि पाठशालाको एउटा फरक पाटो नयाँपन छ होइन, एउटा समय सापेक्ष छ, त्यसलाई हामी सबैले एउटा सम्मान गर्न योग्य पनि छ।
हजुर,
अहिले हामीसँग कक्षा 8सम्म पठन पाठन भइरहेको छ।
भइरहेको छ
निकट भविष्यमा भनौँ एउटा नयाँ शैक्षिक सत्रबाट कक्षा 10सम्म पनि विद्यालय सञ्चालन गर्ने केही योजना छ यहाँहरूसँग?
एकदम। हामी त्यसका लागि लागि परेका छौँ र अब पालिकाले पत्याएछन् भने, त्यस्तो मौका जुरेछ भने यसै आउँदो शैक्षिक सत्रबाट हामी कक्षा 9 सञ्चालन गर्ने जमर्को गरिरहेका छौँ।
हजुर हजुर, जस्तो यहाँले शिक्षाकै कुराकानी गर्नुभयो, जो एउटा व्यावसायिक शिक्षा भनौँ सिपमूलक शिक्षाको कुराकानी यहाँले प्राथमिकतामा राख्नुभयो, तर यहाँसँग त दशकौँ लामो अनुभव छ भनौँ होइन, यहाँहरूले एउटा राम्रो जनशक्ति उत्पादन गर्नुभएको छ। यद्यपि नेपालमै एउटा भविष्य निर्धारण गर्न सक्ने अवसरहरू सिर्जना गर्न सक्ने बालबालिका उत्पादन गरेको अनुभव त यहाँसँग छ पनि। यद्यपि पछिल्लो समयको परिवेशलाई हेर्ने हो भने बालबालिका देशमा बस्नै चाहँदैन। हामीले कस्तो बालबालिका उपलब्ध गर्यौँ, हामीले कस्तो शिक्षा दियौँ, एउटा अवसर नै सिर्जना गर्न नसक्ने विद्यार्थी जन्माएछौँ भन्ने कुराले कतिको पोल छ यहाँलाई?
एकदमै भतभती पोल्छ भन्नु पर्यो त्यसलाई होइन। अब त्यो त समग्र नेपालकै समस्या छ, समग्र प्यारेन्ट्स आमा बुवाको समस्या छ होइन।
हो
अब हामीले हाम्रै नानी बाबुहरू हामीले पढाइ लेखाइ पसिना बगाउन अर्काको मुलुकमा पठाउँदा हाम्रै मन रुन्छ। म आफै आफ्नै कुरो गर्दाखेरि अहिले मेरै केटाकेटीहरू बाहिर छन्, हामी दुईजना श्रीमान श्रीमती मात्र एक घरमा बसिरहेका अवस्था छ होइन। यो त दुःखको कुरो छँदैछ। र यसलाई कता कता मलाई के पनि लाग्छ भने अब राज्यको दायित्व त छँदैछ, राज्यले केही न केही गर्नुपर्ने, उहाँहरूलाई यो विदेशी नै जो युथहरू जो विदेशी नै प्रक्रियामा छन् उहाँहरूलाई के कसरी रोजगारी दिएर कसरी रोक्नु पर्थ्यो भन्ने कुरा राज्यको दायित्व त छँदैछ। र सँगसँगै हामीले पनि यो विद्यालयहरूले पनि हाम्रै मेन्टालिटी के भइहाल्यो भने नेपालमा अपर्च्युनिटी छैन, मान्छे धेरैको लालसा गर्न लाग्यो कि, तर वास्तवमा पैसा मात्रै सबको छैन। किनभने परिवारभन्दा देशभन्दा ठुलो कुनै अरू सम्पत्ति छ जस्तो मलाई लाग्दैन। किनभने म कुनै विदेश पनि गएन, ठुलो योजना पनि बनाएन, मैले सानै काम गरेँ र म आफ्नो परिवारमा खुसी छु। र यसरी थोरैमा रमाउन सक्नुपर्छ। आमा बुवाले पनि बच्चालाई स्वदेशमै केही गर्नुपर्छ भन्ने सिकाउनुपर्छ र हामीले पनि सकेसम्म विदेशको चकाचौँधभन्दा आफ्नो देशमै केही न केही रोजगार अथवा भनौँ व्यवसाय जे पनि आफ्नो ठाउँमा गर्नुपर्छ भन्ने सिकाउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तो यो बिचमा स्वयं हामी आफै विभिन्न क्षेत्रबाट भनौँ युवा पलायन भए, देशमै रोजगारी सिर्जना हुन सकेन भनेर एउटा राज्यलाई नै दोषारोपण गरिरहँदा कतै हामी आफै पनि आफ्नो अधिकारको कुरा गर्दै गर्दा कर्तव्यबाट विमुख भयौँ कि भन्ने पनि हो।
अफकोर्स,
अभिभावकहरू, विद्यार्थीहरू होइन आफ्नो अवसरको लागि एउटा दौडधुप गर्न सक्नुपर्ने होइन, एउटा कर्तव्यबाटै विमुख भयौँ कि भन्ने पनि हो।
ओ एकदम एकदम। त्यो जो हामी यहाँ छौँ नेपालमा, पलायन हुनेहरूको कुरा अलग भयो, उहाँहरूको थटहरू अलग भयो, उहाँहरूले एकपटक फर्केर जो हामी यहाँ नेपालमा छौँ are they happy or not भन्ने कुरा उनले एकचोटि सोचिदिने हो भने उहाँहरू पनि फर्किनुहुन्छ होला जहाँसम्म मलाई लाग्छ।
हजुर, या
किनभने विदेशको यात्रा, विदेशको बसाइ सबैका लागि फलदायी छ भन्न सकिँदैन।
फलदायी छैन भनौँ न,
किनभने हिजो अस्तिको पनि हामी हेरिरहेछौँ, भारतकै यहाँ नजिकै हाम्रो राष्ट्र भारतको उडिसा प्रदेशमा के कसो अवस्था हाम्रो नेपालीहरूको भएको छ होइन। यो सबै कुरालाई निहाल्दाखेरि बालबच्चा केटाकेटी आजको युथहरूले पनि अलिकति सोच्नुपर्ने समय आएको छ कि पैसा विदेश सबै कुरा होइन, हामीले थोरैबाट सुरु गरौँ, आफ्नो ठाउँमा गरौँ, खुन पसिना आफ्नोमा बगाउँ र भोलि हाम्रा आमा बुवालाई आवश्यकता पर्दा, हामीलाई आवश्यकता पर्दा आमा बुवाले हामीलाई यतिको साथ दिनुभएको छ र भोलि हाम्रा पेरेन्ट्सलाई पर्दा हामी we should be ready for them भन्ने तिनीहरूको थिङ्क भन्नुपर्ने, सोच्नुपर्ने, उहाँले सोच्नुपर्ने छ भन्ने मलाई लाग्छ।
we are there or not हो। हजुर, एउटा यो मेन्टालिटी भनौँ, एउटा मानसिकता नै त्यस्तै भएको जस्तो हामी देख्छौँ। सानो बालबालिकादेखि नै एउटा विदेश जाने सपना बुनिरहेको देख्छौँ होइन।
हजुर,
आफ्नो देशको लागि काम गर्नुपर्ने, परिवारको लागि गर्नुपर्ने, आफ्नो समाजको लागि काम गर्नुपर्ने त मान्छेले सोच्नै छोडिसके। त्यसको लागि दृष्टि पाठशालामा अध्ययन गरिरहेका विद्यार्थी र अभिभावकलाई तपाईँले कतिको तयार गर्नुभएको छ?
हामी त्यसको लागि एकदमै प्रयासरत छौँ। मलाई चाहिँ के लाग्छ भने यो एउटा अब समग्रमा भन्नुपर्दा एउटा ट्रेन्ड हो यो है।
हो,
मान्छेले यो सपनाका पछाडि त दौडिनुपर्छ, तर विदेशकै पछाडि र पैसैकै पछाडि, मैले अघि पनि भने पैसा मात्रै सबै कुछ होइन हैन। अहिले कस्तो भन्दाखेरि आमा बुवाको यहाँ हस्पिटलाइज हुँदासम्म पनि छोराछोरीले हाम्रो फुर्सद छैन भन्नुपर्ने अवस्था आइरहेको छ। अवश्य पनि अब उहाँहरूको के कसो समस्या हो त्यो अलग कुरा भयो, तर कता कता मन त उहाँहरूको पनि छ नि, उहाँहरूको पनि मन पोल्छ होला कि अहिले मैले आमा बुवालाई साथ दिनु पर्थ्यो, तर के भयो उहाँहरूको समय मिलेन। त्यसैले सेम यही प्रकारको ट्रेन्ड अहिले गाउँ गाउँमा हाम्रो नेपालमा के चाहिँ चलेको छ भने सहरीकरण, मान्छे बसाइ सरेर सहर जानुपर्ने, गाउँमै बसे पनि बच्चाहरूलाई सहर पढाउनु पर्ने, तर उहाँहरूको सोच एउटा के परिवर्तन हुनु जरुरी छ मलाई लाग्छ भने शिक्षा राम्रो प्राप्त गर्ने सोच हुनुपर्छ।
एकदमै
त्यो शिक्षा, राम्रो शिक्षा कहाँ पाउँछ त्यो ठाउँको खोजी गर्नुपर्छ। यो होइन कि हाम्रो काकाहरूले चाहिँ सहरतिर पठाउनु भएको छ, हामीले सकि नसकी सहर पठाउनुपर्छ भन्ने राख्नु हुँदैन। अहिलेको यो युथहरूको सोच त्यही हो। पल्ला घरको दाइ चाहिँ अमेरिका हुनुहुन्छ, मैले नि तयारी गर्नुपर्छ, देखासिकी भइरहेछ।
एउटा देखासिखीले गर्दा पनि हो।
र यी विविध विविध उदाहरणहरू दिएर हामीले गार्जियनलाई विद्यार्थीलाई सकेसम्मको पोजिटिभिटी उहाँहरूमा देशमा बस्ने पोजिटिभिटी दिलाउने कोसिस चाहिँ हाम्रो जहिले भइरहेको अवस्था छ।
हजुर, जस्तो यो बिचमा एउटा विद्यार्थीलाई सफल बनाउनुको लागि, योग्य बनाउनुको लागि, शैक्षिक संस्थाको वृद्धि विकास गर्नको लागि यहाँहरूको प्रयासले मात्रै सम्भव नहुने विषय हो। जस्तो अभिभावक भनौँ, विद्यालय परिवार भनौँ, विद्यार्थी सबैको संयुक्त प्रयास भयो भने बल्ल एउटा संस्थाले माथि उक्लिन सक्ने सम्भावना हुन्छ। त्यसको लागि अभिभावक सङ्घको सहकार्य कस्तो छ यहाँहरूको? अभिभावक कतिको एउटा उत्तरदायी हुनुहुन्छ आफ्नो विद्यार्थी बालबालिकाप्रति?
यो शैक्षिक सुधारका निमित्त एउटा विद्यार्थीलाई पोजिटिभिटीमा ल्याउनका निमित्त यो हजुरले भने जस्तै यो एकजनाले कुनै विद्यालयले अथवा शिक्षकले गरेर हुने कुरा होइन, यो त्रिपक्षीय हुन्छ। त्यसमा विद्यालय जिम्मेवार, शिक्षक जिम्मेवार हुनु पर्यो, सक्रिय हुनु पर्यो, अभिभावक सक्रिय भइदिनु पर्यो र विद्यार्थी सक्रिय भइदिनु पर्यो। यो तिनै ठाउँबाट सक्रियता आयो भने अवश्य पनि पोजिटिभ चेन्ज आउँछ त्यसमा। र त्यसका लागि हामीले के गरेका छौँ भने त्यो चेन्ज ल्याउनका निमित्त विद्यार्थीहरूको शैक्षिक सुधार गर्नका निमित्त टेस्टहरू त भइहाले, सबैले गर्ने भए हामीले नै गरिरहेछौँ। र जो यो टेस्टहरू हामीले लिइरहेछौँ र यो क्वार्टरली, हाफ इयरली जो पनि इक्जाम हामीहरू लिइरहेछौँ, यसलाई चेक गरिसके पछाडि फाइलिङ, व्यक्तिगत फाइलिङ, पर्सनल फाइल बनाएर हामीले गार्जियनहरूमा पठाउने नै गार्जियनहरूलाई बोलाउँछौँ, उहाँहरूसँग कन्भर्सेसन, फर्स्ट अफ अल हाम्रा दुईजनाको कन्भर्सेसन हुन्छ, गार्जियन एन्ड स्कुल।
हो।
त्यस पछाडि उहाँहरूलाई त्यो हस्तान्तरण गर्छौँ फाइलहरू, यसलाई मजाले रिडिङ गर्नुहोस्, कमी कमजोरी औँल्याउनुहोस्, सुझावहरू कमेन्टहरू जे पनि छ त्यसैका तल लेखेर हामीलाई दिनुहोस् भन्ने कुरो हाम्रो भइरहेको हुन्छ। र समय समयमा त्यसका अलावा त्यतिले मात्र पनि पुगेन, त्यसका अलावा पनि अरू आवश्यक परेका अभिभावकहरूलाई हामीले जहिले पनि टचमा राखिराखेका हुन्छौँ, उहाँहरूलाई बोलाउँछौँ स्कुलमा र यो के बिग्रिरहेछ, के सुधार गर्नुपर्छ भन्ने हाम्रो दैनिकी चलिरहेकै हुन्छ।
हजुर, जस्तो समग्रमा हाम्रो नेपाली समाजमा के देख्छौँ भने अभिभावकलाई आफ्नो बालबालिकाको वार्षिक नतिजा मात्रै एउटा सफलताको छडीको रूपमा हेरिरहेको हामी देख्छौँ, तर त्यो मात्र मलाई लाग्छ विद्यार्थीको सफलताको लागि त्यो मात्रै पर्याप्त होइन।
हजुर,
उसले सिकेको व्यावहारिक ज्ञानहरू, उसको नैतिक शिक्षाहरू, संस्कारहरू पहिलो हो जस्तो हामीलाई लाग्छ।
एकदम
त्यसको लागि अभिभावकहरू टाइम टाइममा स्कुलमा आउने, बालबालिकाको के छ शैक्षिक गतिविधि, उसको व्यवहारहरूको बारेमा बुझ्नको लागि कतिको तदारुकता छ उहाँहरूको?
एकदम really guardians are always result oriented, यो मैले जहिले पाएको छु।
Yeah,
Finally they are glad only if their student is result of their children is first, school first.
they score first position, second, yeah yeah
तर वास्तवमा त्यो फर्स्ट हुनु ठुलो कुरो होइन। फर्स्ट हुने मान्छे पनि एक क्लासको फर्स्ट भएको मान्छे विद्यार्थी पनि टूमा पढ्ने हो, एक क्लासबाट पास भएको अर्को बच्चा पनि टूमा पढ्ने हो।
एकदम
तर उहाँहरूले बुझ्नुपर्ने कुरा फाइनली के हो भने बच्चामा मोरालिटी छ छैन, बच्चाले केही संस्कार सिकेको छ छैन, बच्चाले हामीसँग कन्भर्सेसन गर्दा के प्रकारको उसको बोलचाल छ, उठबस छ, सरसफाइमा आफ्नो व्यक्तिगत पर्सनल हाइजिनमा उसको कति ध्यान छ, यो कुराबाट हो विद्यालयले शिक्षा दिएको नदिएको प्रमाणित हुने।
प्रमाणित हुने।
यो गार्जियनले बुझ्नु जरुरी छ। र यो हाम्रो अब सबैलाई त नभनौँ, हाम्रो एरिया के अरे त्यो ठाउँको लोक्यालिटीको अलिक समस्या छ, त्यहाँ रिजल्टलाई नै शिक्षा मान्ने बढी तादाद छ।
हो।
तर वास्तवमा त्यो होइन। हजुरले भने जस्तै मान्छेमा एउटा व्यक्तिमा चाहिँ व्यक्तित्व विकास भएको हुनुपर्छ। त्यो शैक्षिक विकासले मात्र मान्छे राम्रो भइहाल्यो, ठुलो भइहाल्यो भन्ने हुँदैन। त्यसमा नैतिक बान हुनु पर्यो, अब शिक्षित त हुनु परि नै हाल्यो। त्यसो भएको भए बल्ल यो विद्यालयले राम्रो शिक्षा दिएको छ, संस्कारी बनाएको छ भन्ने हुन्छ। र हाम्रो विद्यालयको त लोगोमा नै स्लोगन हामीले राखेका छौँ, शिक्षासँगै संस्कार। शिक्षा थोरै तलमाथि भए पनि संस्कारमा कतै कन्जुस्याइ नगर्नुहोस् भन्ने मेरो निर्देशन जहिले नै शिक्षकहरूलाई रहिरहन्छ, भइरहन्छ।
हजुर, जस्तो हाम्रो दृष्टि पाठशालाको एउटा स्थापना कालदेखिको उद्देश्य नै के छ भने सर्वसुलभ रूपमा चाहिँ एउटा गुणस्तरीय शिक्षा प्रदान गर्ने, त्यो पनि संस्कार सहितको।
तर धेरैको मेन्टालिटी के छ भने आर्थिक रूपमा एउटा सक्षम भएको अभिभावकको स्थान मात्रै निजी विद्यालयमा हुन्छ भन्ने धेरैको बुझाइ छ। हाम्रो दृष्टि पाठशालामा के छ? आर्थिक अवस्था जस्तो सुकै भएकाले पनि स्थान पाउँछन् कि अलिकति आर्थिक अवस्था मजबुत भएकाको मात्रै स्थान दृष्टि पाठशालामा छ?
सामान्यतया भन्नुपर्ने हो भने अब दृष्टि पाठशालाको सामान्यतया त त्यस्तो हाई प्रोफाइल फी त्यस्तो छँदै छैन, त्यहाँ हुने खानेले मात्र पढ्न पाउने छ भन्ने प्रकारको छैन, नर्मल फी छ।
हजुर,
इभन यो अत्तरिया भेलीमा भएका विद्यालयहरूको भन्दा पनि झन्डै कम छ भन्दा पनि हुन्छ। तथापि अब यहाँका लागि कम भयो, एउटा हजुरले भने जस्तै गरिबका लागि, आय स्रोत न्यून भएकाहरूका लागि, टुहुराहरूका लागि त फेरि पनि आकाशकै फल हुने भयो, हैन। अनि त्यस्ताहरूका लागि हामीले एकदम सरकारी नियममा टेकेर उनले चाहिँ 10% फ्री भन्ने छ।
हो,
हामीले 10% मात्र नभएर 10% त छँदै भयो, हुने नै भयो। अब जस्तै हाम्रो 400 student, near about 400 student we have at a time, अनि now a time, अनि त्यो 400मा 40 जना विद्यार्थी हाम्रो लगभग लगभग फ्री पढ्नु पर्थ्यो, तर हाम्रोमा अहिले झन्डै 80 होला
फ्री स्कलरसिपमा पढिराख्नु भएको छ उहाँहरू।
स्कलरसिपमा पढिराखेको। अब त्यसमा 80 मध्ये कोही 40 त फुल्ली भए भए, अनि त्यस बाफत त्यस उपरान्त अरू बाँकी रहेका चाहिँ कोही हाफमा होला, कोही 75मा होला, त्यो प्रकारको सहुलियत दिएका छौँ हामीले अभिभावकलाई।
हजुर,
र अझै अझै यस मार्फत पनि, यो के अरे कार्यक्रम मार्फत पनि म अभिभावकज्यूहरूलाई, त्यो भेगका जनताहरूलाई के चाहिँ जानकारी गराउन चाहन्छु भने वास्तवमै त्यस्ता विद्यार्थी, त्यस्ता नानी बाबुहरू कसैका घरमा छन् जसको चाहना पढ्ने छ दृष्टि पाठशाला, तर घरको अवस्थाले उसलाई पढाउन सक्ने छैन भने अझ पनि त्यस्ता विद्यार्थीहरू हामीलाई दिनुहोस्, त्यो हामी पढाउन तयार छौँ। र यसै पाला पनि इभन एकजना विद्यार्थी भाइको लगभग लगभग ड्रेसिङ समेत स्कुलले बेहोरेको छ,
र सामाजिक उत्तरदायित्व पनि वहन गरिरहनु भएको चाहिँ यहाँहरू हो।
यसो पुरा गरिराखेको छ। हजुर
एउटा व्यावसायिक तरिकामा मात्र केन्द्रित छैन दृष्टि पाठशाला।
हजुर, व्यावसायिक त कतै छैन भने पनि भयो,
हो, धेरैको मानसिकता हुन्छ निजी विद्यालयहरू एउटा आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने बिर्सेर एउटा व्यावसायिकमा मात्र केन्द्रित भइरहेको हुन्छ भन्ने बुझाइ छ। त्यो लागु हुँदैन दृष्टि पाठशालामा।
हुँदैन। यो व्यावसायिकका लागि त हुन त अब आफ्नो आफ्नो सोचाइ हो, मान्छेहरूले यो पनि सोच्लान् कि जब संस्थागत विद्यालय उहाँले चलाइराखेको छ भने यो सेवाको लागि होइन भन्ने मानसिकता मान्छेको हुनु स्वाभाविकै हो।
हो, हजुर
तर मैले चाहिँ के जानकारी गराउन चाहन्छु भने दृष्टि पाठशाला सेवामूलक छ, यो नियर अबाउट 75% सेवामूलक छ। किनभने जो लगानी हाम्रो चेयरपर्सन सरले लगाउनु भएको छ, जो प्रकारको यो मेन पावर उहाँले हायर गर्नुभएको छ, यो हाम्रो दृष्टि पाठशालाको इन्कमले भ्याइराखेको छ, अहिले पनि छैन र भविष्यमा हुने पनि मैले देखेको छैन, होइन। धेरै भयो भने उहाँलाई त्यो बराबर चलाउनु अवस्थामा होला, होइन भने उहाँले चाहिँ आफ्नो अन्य व्यवसायबाट सम्म पनि लगाउनु पर्ने अवस्था छ।
हजुर,
त्यसैले म सबैलाई यो जानकारी गराउन चाहन्छु, यो टिभी हेर्नुहुने सम्पूर्ण महानुभावलाई जानकारी गराउन चाहन्छु कि दृष्टि पाठशाला चोखो रूपले यो व्यावसायिक होइन, यस बुझ्नु जरुरी छ, यो भन्न चाहन्छु।
यो कुरा चाहिँ सबैले बुझ्न जरुरी छ। हजुर, जस्तो यति हुँदै गर्दा हामी गुणस्तरीय शिक्षा खस्किएको भन्ने बहस गर्छौँ, विवेचना गर्छौँ, तर सामुदायिक विद्यालयमा होस् या संस्थागत विद्यालयमा होस् अहिले विषयगत शिक्षक पाउनै गाह्रो छ।
हजुर,
यहाँहरूकोमा के छ? कतिको योग्य शिक्षक राख्नु भएको छ?
शिक्षक पाउन गाह्रो छ भनिरहन्छन् हाम्रा सहपाठी साथीहरू पनि, अरू विद्यालयहरू पनि कहिलेकाहीँ भन्नुहुन्छ मलाई यो विषयको शिक्षक खोजिदिनुहोस्।
हजुर,
तर हाम्रोमा जहाँसम्म लाग्छ सुरुदेखि पनि त्यो समस्या, न्यू जिनिस हुँदाखेरि पनि त्यो समस्या हामीले कहिल्यै बेहोर्नु परेन र अहिले पनि हाम्रो क्लास 8 चलिरहेछ, हामीले क्लास 10 चलाउने सम्मको मेन पावर भित्राइसकेका छौँ, तयार गरिसकेका छौँ।
तयार गरिसक्नु भएको
र निकट भविष्यमा भोलि पर्सि नै हामी एकजना सिएमए अर्थात् स्वास्थ्यकर्मी भनौँ, विद्यालय नर्सको रूपमा विद्यालयमा अब फर्स्ट एडसम्मका उपचारहरू गर्नुपर्ने आवश्यकता देखियो भने बाहिर जान नपरोस् भन्ने हिसाबले हामी एउटा सिएमए स्वास्थ्यकर्मीलाई पनि राख्ने विचार गरिरहेका छौँ।
या विद्यालय नर्सको रूपमा पनि? हजुर, जस्तो यहाँले योग्य मेन पावरको पनि कुराकानी गर्नुभयो, तर कतिपय सामुदायिक विद्यालयहरूमा अहिले संस्थागत विद्यालयमा भनौँ अलिकति आर्थिक शोषण भएको घटनाहरू पनि बाहिरिरहेका हामी देख्छौँ होइन।
हजुर
एउटा योग्य शिक्षकलाई उहाँको क्षमता, उहाँको एउटा योग्यताको आधारमा पाउनुपर्ने पारिश्रमिक नै नपाएको, समयमा नपाएको, एउटा दैनिकी नै धान्न असहज भएर विस्थापित भइरहेका घटना पनि बाहिरहेको हामी सुन्छौँ।
हजुर
के छ यहाँहरूको विद्यालयमा?
हजुर, अब यदा कदा अब बाहिर त्यस्ता घटनाहरू यो शैक्षिक संस्थाको अथवा संस्थागत विद्यालयको मात्र नभएर प्राइभेट सेक्टरहरू नेपालमा सबैको त्यही अवस्था छ।
सबैतिर पनि हो।
र जहाँसम्म मलाई लाग्छ हाम्रोमा दृष्टि पाठशालामा त्यो समस्या छैन।
हजुर,
अब मेहनताना कति पाउने भन्ने कुरा यो त्यो व्यक्तिमा डिपेन्ड पर्छ।
एकदम।
उहाँ यदि क्वालिफाइड हो भने मैले कति पाउनुपर्छ भन्ने उसले डिटरमाइन गर्नुपर्ने कुरा हो, हैन।
या
अब यहाँ जो जतिमा आउनुभएको छ उहाँले पाउँदै नपाएर एकदम विक्षिप्त भएर खुसी नभएर छोडेर गइसक्नु भएको त अवस्था हामीसँग छैन त्यस्तो।
समग्रमा व्यक्तिको योग्यता क्षमतालाई न्याय गर्न सक्नु भएको छ।
हजुर, गरिएकै छ भन्नु पऱ्यो अहिलेसम्म।
हजुर, जस्तो अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा चाहिँ समग्रमा एउटा फेरि हाम्रो नयाँ शैक्षिक सत्र पनि अब बिस्तारै सुरु हुँदैछ र विद्यार्थीले एउटा उत्कृष्ट विद्यालय छनौट गर्नको लागि दृष्टि पाठशालालाई छान्न पनि सक्नुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यसको लागि फरकपन भनौँ या यहाँहरूसँग नयाँ योजनाहरू निकट भविष्यमा लागू गरिरहेका जो अहिले सञ्चालनमा छन् त्यो त एकदम उत्कृष्ट छन्, हामी सबैले एउटा प्रत्यक्षदर्शी पनि छौँ।
हजुर
अनि के छन् यहाँहरूसँग योजनाहरू, विद्यार्थीले किन छनौट गर्ने दृष्टि पाठशाला?
हजुर, मैले अघि पनि भने अब शैक्षिक गुणस्तरका हिसाबले यो पूर्व योभन्दा पहिला पनि न्यू जिनियसको शैक्षिक गतिविधि एकदम राम्रो छ, यो त्यो भेगका सबै मानिसहरूलाई प्रत्यक्ष थाहा छ। र त्यस पछाडि अब दृष्टि पाठशाला हुँदै गर्दा एकदमै आशान्वित छौँ मैले भनिसकेँ र भविष्यका योजना पनि, निकट भविष्यका योजना पनि मैले भनिसकेँ। अनि अझै कुनै अभिभावकले अझै यसो हुनुपर्थ्यो भन्ने प्रकारका सल्लाह सुझाव ल्याउँछन् भने हाम्रो त योजना नै क्रमशः चलिरहनेछ।
एकदमै
यो अहिले हामीले भन्यौँ कम्प्युटर शिक्षा दिन्छौँ, ड्राइभिङ शिक्षा दिनेछौँ, यतिमा सीमित रहने इच्छा होइन हाम्रो। हाम्रो प्लान म चेयरपर्सन सरसँग बसेर हाम्रा विशेष यिनै कुराहरूमा छलफल भइराखेका हुन्छन्। स्कुल बढ्दै जान्छ, हाम्रा पर्फर्मेन्सहरू बढ्दै जान्छन्, हाम्रा यो स्कुल स्किल डेभलपिङका कुराहरू बढ्दै जान्छन्, सिपहरू नयाँ नयाँ आउनेछन्। र अहिलेलाई तुरन्तै यो वर्षका लागि अब रिजल्टको कुरो उहाँहरूलाई सबैलाई सर्वविदित छ, हामीसँग भएको टिचर स्टाफ मेन पावरको कुरा सर्वविदित छ।
हो,
अहिले भर्खरै हामीसँग यो क्लास 8 चलाउँदै गर्दा झन्डै 13वटा क्लासरुम छन्, हामीसँग 21जना टिचर स्टाफ छन्। भनेपछि थप जो टिचर स्टाफ छ, कहीँ कुनै क्लासको कमजोरी केही छ भने उसलाई मेन्टेन गरिराखेका हुन्छ, रिप्लेसमेन्ट गरिराखेका हुन्छ।
रिप्लेसमेन्ट गर्न सकियो एज अ रिक्वायरमेन्ट, या
अहिले नै त्यो अवस्था छ। र भोलि पर्सि गएर 9, 10 मा विविध योजना हामीहरूसँग छन् र अहिले नै मैले सारा योजना भनिदिने हो भने भोलि कमी बेसी भयो भने नेगेटिभ कमेन्टमेन्ट पनि आउन सक्छन्।
पनि जवाबदेही हुनुपर्छ त्यहाँ पनि हो।
त्यसैले म अहिले त्यहाँसम्म नपुगौँ र निकट भविष्यमा मैले अभिभावकजीहरूलाई त्यो भेगको सम्पूर्ण दृष्टि पाठशाला रुचाउने शिक्षाप्रेमीहरूलाई के भन्न खोजेँ भने क्लास 9 मात्र हाम्रो सञ्चालन हुँदै गर्दा हाम्रो ड्राइभिङ स्किल, कम्प्युटर स्किल तुरन्तै हामी प्रोभाइड गर्ने भयौँ नानी बाबुहरूलाई। लाइब्रेरी अनिवार्य रूपले उहाँहरूलाई हुने भयो, साइन्स ल्याब अनिवार्य रूपले हुने भयो। शैक्षिक गुणस्तरका लागि शिक्षकहरू अहिले जाँच गर्दा पनि दृष्टि पाठशालामा ओके छ।
हो,
म्याथ, साइन्स, नेपाली, सोसल, लगभग लगभग सबै टिचरहरू अहिले नै हामीले 10 सम्मको लागि व्यवस्थित गरेर राखिसकेका छौँ।
या तयारी अवस्थामा राखिसक्नु भएको छ। हस्, थप सफलताको शुभकामना यहाँलाई धेरै धेरै धन्यवाद समय संवादको लागि।
धन्यवाद हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, आज हामी कार्यक्रम गुड मर्निङ टुडेको साथमा थियौँ र अहिले पनि हाम्रो कार्यक्रमको समय सकिएको छ। मसँगै सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।